भन्छ सम
यङ जेनेरेसन।
जेनेरेसन।
जेनेरेसन भनौँ न, समकालीन हो कि के भन्छ त्यसलाई, रिसा टाइपको को प्रोड्युसर।
विशेष गरी मल्टिप्लेक्सहरूले चाहिँ क्यापेसिटी अनुसार त्योभन्दा पनि डबल चार्ज चाहिँ हामीलाई भन्यो। यो हाम्रो फिल्मलाई चाहिँ मल्टिप्लेक्समा आउन नदिने भन्ने चाहिँ कता कता सम्भव हुन्छ।
राजनीति हुँदो रहेछ तपाईँको मतलब?
हजुर, यो मलाई चाहिँ राजनीति भन्दा पनि
हजुर नमस्ते, thank you, Thank you.
Thank you. नमस्ते नमस्ते।
फिल्मको लागि अग्रिम शुभकामना पनि।
Thank you.
Thank you so much.
अब यो मोल्स्यो रानी भनेको छ, यसको अर्थबाटै जाउँ होला है।
हजुर।
सोल्टिनी भन्छ यो चाहिँ, यो गुरुङ भाषामा ngolsio हो, नेपालीमा चलन चल्तीमा चाहिँ सोल्टिनी हो।
अब यहाँ मैले पछाडि देखे अनुसार श्रावणको 23, 24, 25 र 26 पोखरामा लाग्दैछ।
डिस्ट्रिब्युटरहरूले चाहिँ फिल्म नहेरिकन अब अलिकति व्यवस्था गरे जस्तो गर्ने होइन, अलि पछि भन्ने पछि सार्ने त्यस्तो भयो। त्यसपछि विशेष गरी मल्टिप्लेक्सहरूले चाहिँ हल सिटको क्यापेसिटी अनुसार त्योभन्दा पनि डबल चार्ज चाहिँ हामीलाई भन्यो। त्यसरी त हामीले कसरी देखाउने होइन। अब जस्तो मल्टिप्लेक्सको अहिले 350 रुपियाँ टिकटको हो भने अब उहाँहरूले पाउने त 50% हो होइन, 175 हुन जान्छ। तर उहाँहरूले चाहिँ हामीलाई 350कै दरले चाहिँ हामीले भनिदिनु भयो क्या। त्यसरी चाहिँ हामीले मल्टिप्लेक्समा लगाउन सकेनौँ। अहिले चाहिँ हामीले हलहरू कता कता सम्भव हुन्छ।
राजनीति हुँदो रहेछ तपाईँको मतलब?
हजुर, यो मलाई चाहिँ राजनीति भन्दा पनि सिन्डिकेट जस्तो लाग्यो होइन। अब त्यो राजनीति त्यो भित्री कुरा त अझै थाहा छैन, किनभने भर्खर सुरुवात गर्दैछु, पाइला टेक्दैछु यो फिल्म मेकिङमा। सिन्डिकेट चाहिँ हो यो, सिधा सिधा भन्दाखेरि सिन्डिकेट चाहिँ हो। कसरी भन्दाखेरि तपाईँको सकेसम्म चाहिँ अब यो हाम्रो फिल्मलाई चाहिँ मल्टिप्लेक्समा आउन नदिने भन्ने चाहिँ मलाई लाग्यो उहाँहरूको होइन।
तपाईँहरूले श्रावण महिना नै रोज्नुभयो, यसलाई यही 23, 24, 25, 26लाई रोज्नुको कारण चाहिँ केही छ कि स्पेसल डे केही हो कि?
यो चाहिँ हाम्रो तयारीले गर्दाखेरि पछाडि पुगेको हो। पुग्न चाहिँ सकेसम्म अगाडि नै गर्ने रहर थियो होइन। तपाईँको सेन्सरमा त्यत्तिकै ढिला हुँदो रहेछ होइन। अनि फेरि विकास बोर्ड सिफारिस भन्दाखेरि चाहिँ अनि त्यस पछाडि विविध यो डकुमेन्टेसनको कारणले गर्दाखेरि ढिला भयो हाम्रो सेन्सर पास हुनलाई। त्यस पछाडि अब सेन्सर आइसके पछाडि त देखाइहाल्ने हो। अब करिब करिब एक वर्षदेखि सुरु गरेको प्रोजेक्ट हो यो हाम्रो। अनि सेन्सर पाइसके पछाडि त देखाइहाल्ने भन्ने कुरा हो। त्यो गर्दाखेरि फ्राइडे रिलिज भनेर हामीले फ्राइडे नै पुऱ्याएको हो, 23मै पुऱ्याएको हो।
यो पोखरा नै टार्गेट गर्नुभयो, त्यहाँको दर्शकले कतिको साथ दिनु होला भन्ने तपाईँले आशा राख्नु भएको छ?
पोखरा म आफै पनि पोखराको हो होइन। अलिकति गुरुङ बेस कल्चरको मुभी भएको कारणले गर्दाखेरि अलिकति बाहुल्यता, गण्डकी प्रदेशको राजधानी पोखरा, अनि अलिकति बाहुल्यताको हिसाबले पनि गुरुङहरू पोखरामा धेरै भएको कारणले गर्दाखेरि अनि हाम्रो फिल्मभित्रको टिमहरू पनि अलिक विशेष गरी चाहिँ पोखराको धेरै भएको कारणले गर्दाखेरि पोखरामा चाहिँ हामीले जे होस् अन्य क्षेत्रबाट साथ नपाए पनि पोखरेलीवासीले चाहिँ हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई लागेको हो।
पोखरामा त तपाईँहरूले इन्भाइट गरेर के अरे के भन्छ त्यसलाई स्पेसल सो गर्ने हो नि होइन, हलमा होइन नि होइन?
हजुर हजुर, हो हो, हलमै गर्ने हो, हलमा चाहिँ, तर च्यारिटी जस्तो गर्ने।
आफूले टाइम किनेर च्यारिटी सो टाइपको
हजुर हजुर, च्यारिटी हामीले हल बुक गरेका छौँ, सुरुमै हललाई पैसा तिरेका छौँ, त्यसरी गर्ने हो। त्यो रेगुलर टाइपको चाहिँ नहुने भयो।
इभिनिङ होइन।
हजुर,
अब यो 4 दिनले तपाईँहरूको लगानी उठाउँछ, सुरक्षित गर्छ?
लगानी उठ्दैन, 4 दिनले लगानी उठ्दैन। तपाईँको हलको भाडा नै महँगो छ होइन। मैले अघि नै भने मल्टिप्लेक्सले हामीलाई डबल माग्यो भने अरू त्यो अर्को हलले चाहिँ आधी भने जस्तै मागेको छ होइन। त्यो कारणले गर्दाखेरि लगानी चाहिँ उठ्दैन। तर अब फिल्म बनाइसके पछाडि दर्शकलाई देखाउने भन्ने चाहिँ चाहना हो, सकेसम्म धेरै दर्शकलाई देखाउने भन्ने हाम्रो चाहना हो। लगानीको कुरा त अब छँदैछ, अब त्यो अब के हुन्छ थाहा छैन।
अब विदेश राइट्सहरू पनि यस्तो फिल्महरूले टन्नै पाउँछ भन्छन्, के छ तपाईँको मामलामा चाहिँ विदेश राइट्सहरू अथवा विदेश सोहरू चाहिँ कतिको तपाईँहरूले तयारी गर्नुभएको छ?
हजुर, यो ओभरसिज राइट, हजुर यो ओभरसिज राइट चाहिँ हामीले बेचिसकेका छैन। हामीले चाहिँ हाम्रो समुदाय अलिक गुरुङ कम्युनिटीहरूसँग चाहिँ कुराकानीहरू भइरहेछ। अनि यो तपाईँहरूकै मिडिया मार्फत म के आह्वान गर्न चाहन्छु भने हाम्रो ngolsio रानी फिल्म राम्रै बनेको छ होइन। हामीले अब फिल्म अग्रज कलाकारहरू मेकरहरूलाई पनि देखाइसकेका छौँ। फिल्म राम्रै बनाएको छ, तर हामीले देखाउने ठाउँ चाहिँ अलि पाइरहेको छैनौँ होइन। त्यसको लागि चाहिँ हामीले म तपाईँहरूको मिडिया मार्फत हाम्रो विदेश हुने हाम्रो जति पनि फिल्म देखाउने ओभरसिज राइटहरू लिनेहरू अनि त्यसपछि हाम्रो समुदायहरू जस्तो युकेमा हङकङमा चाहिँ राम्रै हाम्रो कम्युनिटी बेसहरू भएको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूलाई हामीसँग कन्ट्याक्ट आइदिनु हुन र हाम्रो राइट्स लिइदिनु हुन पनि आह्वान गर्न चाहन्छु।
अब यो कुरा कतिको जायज छ? साँच्चीकै तपाईँले कम्युनिटीको कुरा गरिरहँदा गुरुङ कम्युनिटीहरू चाहिँ यस्तो मजबुत कम्युनिटी हो अरू कम्युनिटी भन्दा भन्छ होइन, उनीहरूले चाहिँ एकदम हेल्पफुल पनि हुन्छ र आफ्नो कम्युनिटीलाई चाहिँ एकदम भरपुर सहयोग गर्छ भन्छ।
हजुर हजुर ओहो ओहो
तपाईँले साथ सहयोग चाहिँ कतिको पाउनु भएको छ अब यो फिल्म बनाइरहँदा, गुरुङ समुदायलाई पनि तपाईँले प्रमोट गरिरहँदाखेरि चाहिँ?
हजुर हजुर ओहो ओहो अवश्य नै त्यो साथ सहयोग चाहिँ हामीले धेरै नै पाएछौँ। हामीले जस्तो अग्रिम बुकिङ पनि हाम्रो लगभग लगभग 3-4 दिन चाहिँ फुल प्याक हुने जस्तो चाहिँ हाउसफुल हुने जस्तो हाम्रो अग्रिम बुकिङ चाहिँ भइसकेको छ। त्यो भनेको पक्कै पनि सब राम्रै सपोर्ट हो त्यो भनेको।
पूर्वतिर पनि हुनुहुन्छ गुरुङ कम्युनिटी होइन, पूर्वतिर चाहिँ जाने कतिको तपाईँहरूको सोच छ?
हजुर हामीले चाहिँ जस्तो पहिला नेपाली फिल्म कसरी मल्टिप्लेक्सभन्दा अगाडि चाहिँ कसरी चल्थ्यो भन्दाखेरि सुरुमा पोखरा रिलिज हुन्थ्यो होइन, त्यसपछि अधिराज्य बाहिर चाहिँ भ्याली बाहिर सकेर अनि बल्ल काठमाडौँमा रिलिज हुने चलन थियो। त्यो अहिले हामीलाई चाहिँ हाम्रो प्र्याक्टिसमा पनि त्यही हुने भएछ क्या। अब सुरुमा पोखरा रिलिज हुने भयो, त्यस पछाडि अनि चितवन, गोर्खा, तनहुँ हुँदै हुँदै होइन, बुटोल हुँदै अनि अन्तिममा चाहिँ काठमाडौँ आउन सक्छ भन्ने हो। अब गर्दै जाँदाखेरि के हुन्छ त्यो चाहिँ पछि थाहा हुन्छ।
अब मैले हजुरलाई भन्न चाहेँ हौ, हिरोइनको रूपमा तपाईँ हुनुहुन्छ क्यारे, अब यही फिल्मबाट प्रवेश गर्नुभयो, हामीले भ्लगमा चाहिँ धेरै देखिरह मिराजीलाई।
हजुर।
अब फिल्म खेल्दाको थोरै अनुभव बताइदिनुहोस् न, कस्तो लाग्यो, के छ अब नयाँ अनुभव?
हजुर, thank you so much. सर्वप्रथम त सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। म मिरा गुरुङ। चिन्ने नचिन्ने अब कतिजनाले मेरो भ्लग मार्फत चाहिँ मलाई चिन्नुहुन्छ होला भने चाहिँ नचिन्नेहरूको लागि भने चाहिँ म मिरा गुरुङ फ्रम बागपाक, अहिलेलाई चाहिँ ngolsio रानीको नायिकाको रूपमा।
रानी
हजुर, रानी। हजुर,
ngolsio कि तपाईँ रानी, दुईटा मध्ये के हुनुभयो?
भन्नाले ngolsio भनेको सोल्टिनी भयो, अनि हजुर हजुर, रानी भनेको अहिले यो ngolsio रानीको चाहिँ नाम चाहिँ मेरो चाहिँ रानी भएको छ।
सोल्टिनी हुनुहुन्छ कि रानी हुनुहुन्छ?
मतलब ngolsio अनि रानी।
फिल्म खेल्दा, भ्लग बनाउँदा र फिल्म खेल्दाको डिफ्रेन्ट के हुँदो रहेछ?
हजुर
त्यो क्यामेरा त क्यामेरा फेस गरिरहेको होइन, बोलिरहेको, प्रेजेन्ट गरिरहेको, फिल्म खेल्दाको डिफ्रेन्ट भनिदिनु न।
हजुर हजुर हजुर, डिफ्रेन्ट त एकदमै हुन्छ नि। अब क्यामेरामा त आफूले अब सेल्फी गरेर जे मन लाग्यो बोल्यो होइन, जता हिँड्यो त्यस्तो गर्न पाइयो। तर मुभीमा त अब डाइरेक्सनको आधारमा जानुपर्ने हुन्छ। सो डिफ्रेन्ट त लाग्यो भनौँ न।
जसरी तपाईँको भ्लगलाई साथ दिइरहनु भएको छ, मुभीलाई पनि साथ दिनुहुन्छ दर्शकले भन्ने कतिको विश्वास लिनुभएको छ?
विश्वास त छ, हेरौँ अब हाम्रो यही साउन 23 गतेदेखि 26 गतेसम्म पोखराको कुन श्रीकृष्ण चलचित्र
श्रीकृष्ण हलमा हजुर, तेर्सापट्टि
कुन जनराको फिल्म हो भन्न मिल्छ?
तेर्सापट्टिमा चाहिँ। हजुर, जनरा त अब हजुर
यो सोसल ड्रामा हो यो चाहिँ जनरा चाहिँ।
गुरुङ कम्युनिटीको भनौँ न, यो गुरुङ संस्कार संस्कृतिको आधारमा अनि प्लस त्योभित्र पनि अब पारिवारिक अनि के भन्ने अब त्यसलाई
हजुर
भाषा चाहिँ नेपाली हो।
सामाजिक।
सामाजिक।
भाषा चाहिँ नेपाली नै छ।
हजुर हजुर हजुर, नेपाली नै छ।
डिस्ट्रिब्युटरले चलाउने हो उहाँको हल पनि होइन, पोखरा भनेर पोखराको डिस्ट्रिब्युटरले चलाउने मात्रै भन्ने होइन होइन, डिस्ट्रिब्युटर थ्रु नै जाने हो। उहाँहरू डिस्ट्रिब्युटरसँग डराएको हो कि, तर उहाँहरूले पहिला अरू ठुलो मेकरहरूसँग चाहिँ एग्रिमेन्ट गरेर हो हामीलाई चाहिँ दिनु भएन क्या, त्यो उनीहरूले जान्ने कुरा। अर्को कुरा चाहिँ म चलचित्र विकास बोर्डलाई पनि एउटा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि नयाँ मेकरहरू आउँदैछ भने उहाँहरूलाई हतोत्साहित होइन कि प्रोत्साहित गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। किनभने बलिउडमा किन राम्रो चिजहरू निस्किन्छ होइन इन्डियामा भन्दाखेरि त्यहाँ धेरै मेकिङै धेरै हुन्छ नि त, इन्डस्ट्री ठुलो छ। जस्तो यहाँ नेपाली कथानक भनेर नेपाली फिल्म फिचर फिल्म बनाउने टोली मात्रै छ धेरै भनेको। त्यसपछि सेकेन्ड इन्डस्ट्री भनेको गुरुङ हो, गुरुङ फिल्म। अलिक गुरुङ फिल्महरू एकदमै सुस्ताको अवस्था छ क्या, मगर फिल्म बन्नै छोडेको छ।
होइन, नेपाली फिल्महरूले पनि, नेपाली भाषी फिल्महरूले पनि हल नपायो अथवा हलमा सिन्डिकेट भयो, तपाईँ जस्ता कुराहरू रोइकराई गरेर फिल्ममा लागेकै दिन उतारेका कैयौँ उदाहरण छन् होइन। यो नौलो कुरा चाहिँ सुनिए होइन हुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि।
हजुर हो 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 होइन, त्योभन्दा अलिकति फरक छ।
अब माउथ पब्लिसिटी पनि अलिकति मायने राख्छ भन्छन् होइन।
हजुर
अब माउथ पब्लिसिटीले तपाईँहरूको ठाउँ पाउँछ भन्ने कतिको विश्वस्त लिनुभएको छ? किनकि योभन्दा अगाडि पनि एक दुईवटा फिल्म चाहिँ माउथ पब्लिसिटीकै कारण पनि ब्लकबस्टर भएका करोडौँ क्लबमा प्रवेश गरेकाहरू छन्।
हो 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 जस्तो म त्यति धेरै फिल्म अब्जर्भेसन गरेर आएको चाहिँ होइन होइन, मेरो प्रोफेसन अलिक अरू अलग फिल्डबाट आएको। तर म के भन्छु भने जस्तो गुरुङ फिल्म जमानामा चाहिँ बाचाबन्धन भन्ने गुरुङ फिल्म बनाएको थियो क्या। त्यो फिल्म चाहिँ लगभग लगभग आधीभन्दा पनि 2/3 चाहिँ नेपाली जनताले हेरेको छ त्यो फिल्म होइन। त्यो फिल्मले पनि त्यति बेला हल पाएको थिएन होइन। हाम्रो फिल्म पनि त्यस्तै नै हो क्या। हामीले पनि हजुर
तपाईँहरूको फिल्म चाहिँ के कारणले खास वितरकले नलिएको हो?
वितरकले फिल्मै हेर्दैन,
ए, हेर्दै हेर्दिनँ भने कसैले देखाउनै गरेन?
उहाँहरूले अलिकति हामीलाई चाहिँ स्थानै दिनु भएन क्या। यिनीहरूले नि फिल्म हजुर कुरै सुन्नु भएन।
ए, तपाईँहरूको कुरै सुन्नु भएन कसैले पनि? कतिजनालाई भन्नुभयो त तपाईँहरूले?
लगभग लगभग भने म आफै पर्सनली पनि भेट्न पनि गएँ, भन्न मैले आफै के अरे फोनबाट होइन, सामाजिक सञ्जालबाट विभिन्न उहाँहरूले मैले पछि मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म आफूले यत्रो रिस्क लिएर फिल्म बनाएको छु होइन।
के के भन्नुभयो उहाँहरूले? अनि रिप्लाई के आयो?
अब मैले चाहिँ कति पनि कम्प्रोमाइज नगरिकन फिल्म बनाएको छु, त्यही लेभलको स्ट्यान्डर्डमा फिल्म बनाएको छु। मैले लगानी उठाउनुपर्छ भन्ने मलाई यत्तिकै पीडा छ होइन। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले अलि पछि अलि पछि यस्तो यस्तो कुराहरू गर्नुभयो। अनि मैले पछि चाहिँ डाइरेक्ट भन्न थालेँ क्या, मेरो फिल्मले चाहिँ डिस्ट्रिब्युटर पाउँदैन भन्न थालेँ मैले होइन। कति बेला पाउँछ भन्नुहुन्छ उहाँहरूले, पाउन्न त भन्नुहुन्न होइन, पाउँछ भन्नुहुन्छ, तर कहिले त नि फेरि कहिले रिलिज गर्ने त मेरो फिल्म होइन। जस्तो फिल्मको कथाहरू पनि पुरानो हुनसक्छ नि त, तपाईँको ऱ्यापअप गरेर चाहिँ 2-4 वर्ष राख्यो भने त्यो फिल्मको त स्टोरी त पुरानो हुन्छ होइन।
अब ठिक छ, यो तपाईँले जुन हल बुक गर्नुभएको छ नि 3 दिन पोखरामा 4 दिनको लागि, अब त्यहाँ हल त बुक गर्नुभयो, अडियन्स चाहिँ टिकट सबै बुक भइसक्यो?
4 दिन गरेको छु। हजुर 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 त्यो त 3 दिनको त अग्रिम बुकिङ भइसकेको छ। पोखरामा हामीलाई समस्या छैन, किनभने पोखरेलीवासीहरूमा एउटा चाहिँ अनुशासन छ, एउटा कल्चर छ, ताकि जुनसुकै फिल्म जुनसुकै भाषाभाषीको होस् या नेपाली फिल्म होस् गएर रिक्वेस्ट गर्दैन सबैको फिल्म हेरिदिन्छ पोखरावासीले चाहिँ।
ए ओके।
पोखरामा चाहिँ हामीलाई त्यो प्लस पोइन्ट हो। त्यसकै आधारले पनि हामीले लगानी गर्नु ढुक्क भएर लगानी गरे क्या। पोखरामा, हङकङमा, युकेमा चाहिँ सजिलो छ क्या हामीलाई।
अब बाहिर चाहिँ तपाईँहरूको लागि सजिलो भयो, नेपालमा चाहिँ गाह्रो भयो।
हजुर नेपालमा भन्दा पनि हामीले गाह्रो भन्दा पनि लगानी उठाउन सक्छौँ हामी होइन, त्यतिको कन्फिडेन्स चाहिँ छ। अब त्यो बिजनेस पोइन्ट अफ भ्यूले पनि राम्रोसँग एनालाइसिस गरेर फिल्म बनायो मैले। म आफै एउटा एज अ बिजनेसम्यान पनि हो होइन। अनि त्यो हिसाबले समस्या त छैन कि, तर समस्या के हो भन्दाखेरि सामाजिक सञ्जालहरूमा हाम्रो फिल्मको पोस्टरहरू धेरैले हेर्नु भएको छ क्या, धेरैले राम्रो प्रतिक्रिया दिनुभएको छ, कहिले आउँछ हाम्रो ठाउँमा भन्ने। तर मलाई पीडा चाहिँ के हो भन्दाखेरि मेरो फिल्म मन पराउनेहरूले मेरो फिल्म हेर्न नपाउला कि भन्ने हो क्या। मैले कति दिन चाहिँ अब च्यारिटी गरेर सक्छु त नि फिल्म देखाउनलाई होइन, नेपालैभरि च्यारिटी गरेर त सम्भव पनि नहोला होइन, दौडधुप गरेर पनि नसकिएला भन्ने हो क्या। मेरो दर्शकहरूले चाहिँ पहिल्यै फिल्म हेर्न नपाउने भयो भन्ने हो।
सबैजनालाई हजुरको समय अनुकूल मिलाएर यहाँ उपस्थित भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रचार गर्नका लागि हजुरहरूले साथ दिइदिनु भयो। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। र यो चाहिँ मेरो 7th movie हो गुरुङ चलचित्रमा चाहिँ। र जुन यो चलचित्र चाहिँ मलाई पात्रको रूपमा चाहिँ मेरो आदरणीय दाई जीवन दाजुले मलाई चयन गर्नुभएको थियो। अत्यन्तै खुसी लागेको छ। र अब यही साउन 23 गतेदेखि 26 गतेसम्म चाहिँ पोखराको श्रीकृष्ण चलचित्र मन्दिरमा रिलिज हुँदैछ। पक्कै पनि राम्रो हुनेछ र बिस्तारै काठमाडौँ लगायत अरू विभिन्न सहरहरूमा पनि चाँडै नै आउनेछ।
सेम क्वेसन हजुरलाई पनि।
सबैलाई छ्याजलो नमस्ते। म चाहिँ आशिष गुरुङ। भाग्यमान ठान्छु कि यो फिल्ममा पनि म एउटा सानो रोल, एउटा सानो भूमिका मैले निर्वाह गर्न पाएँ। यो यत्तिको लायक चाहिँ हाम्रो निर्माताज्यू जीवन दाई र हाम्रो यसै फिल्मको निर्देशक कमल बहादुर गुरुङलाई पनि सम्झिन चाहेँ अहिले नै, केही कारणवश उहाँ आउन सक्नु भएन। तर पनि हामी यो आज यो ङोल्सी रानी फिल्मलाई चाहिँ एउटा प्रमोटिङको हिसाबले तपाईँले जुन साथ दिनुभएको छ, आशा छ दर्शकहरूले पनि त्यो साथ दिनुहुनेछ। अनि यो चाहिँ मेरो काम भन्नुपर्दाखेरिमा चाहिँ अब यो मेरो तेस्रो मुभी हो। यो तेस्रो मुभीमा चाहिँ एउटा कुनै क्यारेक्टर मलाई सुट गर्छ है भनेर चुज गर्नुभयो। मैले आफ्नो 100% दिने कोसिस गरेँ। कति आयो आएन त्यो त अब दर्शकहरूले हेरिसकेपछि थाहा पाउनुहुनेछ, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ। सायद केही कमी कमजोरी भयो भने उहाँहरूले अवश्य मलाई एउटा केही बाटो, केही डिरेक्सन दिनुहुन्छ होला र यदि राम्रो छ भने नि ठिकै छ, प्रशंसा गरिदिनुहुन्छ होला। अनि यो फिल्मलाई चाहिँ अब पहिलोचोटि हामीले पहिलो सो पोखराबाट सुरुवात गर्दैछौँ। अनि लगत्तै हामी अन्य सिटीहरूमा, अन्य जिल्लाहरूमा पनि हामी टिमसहित यो फिल्मलाई देखाउने तयारीमा छौँ पनि। अनि त्यस्तै साथ दर्शकहरूले पनि दिनुहुनेछ भन्ने आशा गरेको छु। र यो फिल्ममा चाहिँ एकदम रमाइलो नै भयो, स्पेसली हाम्रो।
यो हाम्रो फिल्ममा चाहिँ जस्तो हामी आजको यो फ्रेममा चाहिँ यति 4 जना छौँ होइन, तर हाम्रो फिल्ममा एकदमै वरिष्ठ रङ्गकर्मी कलाकार माउसे गुरुङ पनि हुनुहुन्छ, डिबी गुरुङ हुनुहुन्छ होइन, थिएटर आर्टिस्ट विक्रम राणा हुनुहुन्छ, अनि कुबिना गुरुङ, लाल शोभा गुरुङ लगायत थुप्रै लगभग सबैले फिल्मै क्षेत्र फिल्मै खेलेर आएको मान्छेहरू हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ यो हाम्रो फिल्म हामीले हलमा distributor through box office through देखाउन सकेको छैनौँ होइन। कतिपय सङ्घ संस्था हुनसक्छ, हामीसँग चाहिँ फिल्म मागेर हामी देखाउँछौँ भन्ने उहाँहरूलाई पनि हामीसँग चाहिँ सम्पर्कमा आइदिनु हुन मेरो अनुरोध गर्दछु। यति नै हो।
ल
हस्।
हाम्रो मोल्सियो भन्यौँ सोल्टिनी, एउटा सोल्टिनी, अब उहाँ अघि भनिहाल्नुभयो उहाँको नाम रानी, सोल्टिनी रानी भनेको हामीले चाहिँ फिल्मको यो टाइटलबाट चाहिँ। अब यसमा चाहिँ स्पेसली भनेको हाम्रो एउटा त्रिकोणात्मक लभ स्टोरी पनि छ यसमा चाहिँ। त्यो कथामा चाहिँ हामीले केही हाम्रो गुरुङहरूको संस्कार संस्कृति कति कुराहरू चाहिँ हामीले देखाएका छौँ। त्यो कुराहरू कतिलाई थाहा नहोला। स्पेसली त्यो चिजहरू जान्नको लागि पनि आफ्नो कल्चर, तपाईँले अघि भन्नुभयो हाम्रो कम्युनिटी स्ट्रङ छ, तर कम्युनिटी स्ट्रङ भएर मात्र नै हुँदैन कि कतिपय त्यो कम्युनिटीभित्रको आफ्नो एउटा रीतिरिवाज पनि जान्नु पर्ने जरुरी छ। त्यो चिजहरू त के सिक्न पाइन्छ कि भन्ने कुरा हो। नयाँ नौलो भनेको त अब चलचित्रलाई हामीले चलचित्रको हिसाबले देखाएका छौँ, त्यसलाई एकदम धेरै मेकअप बढाएर बुट्टा भरेर हुनैपर्छ भन्ने चाहिँ होइन। सो हामी त्यही हो, अब फिल्मले चाहिँ एउटा त्रिकोणात्मक लभ स्टोरी सँगसँगै हाम्रो गुरुङ कल्चरको बेसहरू कति कुरा थाहा नभएको कुराहरू चाहिँ देखाउन खोजेका छौँ।
मैले सोध्न चाहेँ, फिल्म खेल्दाको अलिकति तितो मिठो अनुभव जुन चाहिँ रमाइलो सेयर गर्न मिल्छ दर्शकसँग, केही थियो त्यस्तो अलि हुन्छ नि इन्ट्रेस्टिङ चिज?
इन्ट्रेस्टिङ त मलाई चाहिँ म त भ्लगमा मात्रै आइरहेको, अघि हजुरले सोध्नु भएको थियो यो फर्स्ट हो कि सेकेन्ड हो भनेर है, त्यो मैले छुटेछु।
के थियो त्यस्तो
मेरो चाहिँ यो सेकेन्ड मुभी हो। फर्स्ट मुभी चाहिँ हाम्रै भाषाको, भाषा पनि उत्तरी भेगको यता लमजुङतिरको गुरुङ, हजुर हजुर, हाम्रै उत्तरी गोर्खाको हाम्रो समाजहरूले बनाउनु भएको एउटा फुङ भन्ने मुभीबाट चाहिँ म डेब्यु गरेको।
ए ओके, ए हामीले नहेरेको रहेछ। ए हजुर,
सुरुमा चाहिँ हाम्रो सम्झिनु पर्दा हाम्रो प्रितम गुरुङ, गुरुङ मुभीको डाइरेक्टर उहाँबाट चाहिँ मैले डेब्यु गर्ने मौका पाएको थियो भने चाहिँ त्यहाँबाट चाहिँ नेपाली बोल्नु परेको थिएन त्यो मुभीमा चाहिँ। अनि यो मुभी चाहिँ मलाई चाहिँ नेपाली त्यति धेरै आउँदैन, आउँदैन भन्नाले अलि ठाडो ठाडो जान्छ हाम्रो चाहिँ अलिकति भाषा, सानैबाट चाहिँ आफ्नै भाषा बोलेको भएर।
ए
अनि मलाई चाहिँ सुरुमा नेपाली नै राम्रो हुँदैन होला भनेर चाहिँ अलि डर लाग्थ्यो। अनि उहाँ सरलाई भन्दाखेरि मलाई यस्तै नै चाहियो हो, तिम्रो नेपाली यस्तै नै मन परेर चाहिँ भनेको हो, यो कुरा राखेको भन्ने थालेपछि चाहिँ अलिकति मोटिभेट भयो भन्नाले ठिकै छ नि त, मलाई देखेरै भनेपछि त यस्तै चल्छ भने त ल भनेर चाहिँ काम गर्न जाँदाखेरिको अनुभव चाहिँ एकदमै रमाइलो भयो। अनि भनौँ न अब त्यो सबै के भन्ने अब एउटै खालको के भन्छ
यङ टाइपको यङ जेनेरेसन
जेनेरेसन
जेनेरेसन भनौँ न, समकालीन हो कि के भन्छ त्यसलाई, हो हजुर, यङहरू सबैजना हामी यङहरू नै को टिमबाट चाहिँ बनाएको।
यङ टिमहरू
हाम्रो डाइरेक्टर पनि कमल बहादुर गुरुङ, उहाँ पनि हामी सबै उस्ता उस्तै।
सबभन्दा धेरै फुर्ती को थियो तपाईँहरूको टिममा?
हजुर,
विक्रम राणा सर।
हाम्रो एउटा माइला भन्ने क्यारेक्टर हुनुहुन्थ्यो।
एकदमै रमाइलो चाहिँ रमाइलो भयो, सबै समकालीन समूहको भएर चाहिँ त्यति धेरै सुटिङ गरे जस्तो पनि फिल भएन, रमाइलो तरिकाले बित्यो भनौँ न।
रमाइलो भएको थियो। को थियो झन्का कि रिसा टाइपको, अलि चाँडो कुरो रिसाइहाल्ने?
रिसा टाइपको को प्रोड्युसर
होइन,
अगाडि भनिहाल्यो मार्छ होला होइन।
त्यसमा
प्रोड्युसर अलिकति रिसा टाइपको चाहिँ किन हुन्छ भन्दा हामी बुझ्छौँ, प्रोड्युसरको भूमिका चाहिँ त्यस्तो थियो मुभीमा चाहिँ, त्यो मुभीमा बिहाइन्ड the क्यामेरा
त्यो भूमिकाले गर्दाखेरि कि प्रोड्युसर फेरि म मात्रै यो फिल्ममा होइन। अनि त्यो धेरै कामहरू गर्नुपर्ने नि त होइन। अब त्यो गाउँमा म गाउँ खासै धेरै बसेको छैन होइन, सानोमा बसेको थिएँ अनि पछि चाहिँ बसेको थिएन। त्यो त्यति बेला चाहिँ म लगभग लगभग 20 दिन जति गाउँ बसेको थिएँ। गाउँमा एकातिर आफू एडजस्ट हुनु पनि गाह्रो भइरहेको थियो, अर्कोतिर चाहिँ अब त्यो सेटअपहरू गर्न नि गाह्रो भइरहेको थियो क्या। अब विशेष गरेर हाम्रो फिल्ममा चाहिँ फेरि अहिलेसम्म फिल्ममा कैद नभएको चिजहरू पनि हामीले राखेका छौँ।
एक्लैले।
जस्तो बोनलम भन्छ, गुरुङहरूको चाहिँ आफ्नै पुरोहित हुन्छ क्या, पण्डित हुन्छ होइन, त्यसलाई चाहिँ बोनलम भन्छ क्या। अब तपाईँहरूले गुम्बातिर देख्ने लामाहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ टिबेटन भाषा प्रयोग गर्नुहुन्छ होइन, तर गुरुङहरूको चाहिँ आफ्नै पुरोहित भनेको चाहिँ बोनलम हो क्या। त्यो चाहिँ अहिले लमजुङतिर मात्रै सीमित छ खासमा होइन।
अनि त्यो कुरा चाहिँ हामीले समावेश गरेको छौँ। उहाँहरूको एउटा नाच हुन्छ, एकदम टिपिकल पृथक नाच हो, त्यो हाम्रो फिल्ममा समावेश छ। त्यस पछाडि हामीले एकदमै टिपिकल अब जस्तो अहिले जति पनि चलिराखेको कौडा गीतहरू छ त्यो पनि त्यो टिपिकल कौडा होइन, तर हामीले फिल्ममा चाहिँ त्यसलाई कसरी चाहिँ अथेन्टिक टाइपको चाहिँ कौडा समावेश गर्ने भनेर त्यो पनि हामीले एउटा प्रयास गरेका छौँ। त्यो कारणले गर्दाखेरि यो फिल्म हेर्नुपर्छ भन्ने हो होइन। अनि अर्को कुरो चाहिँ अब अलिकति कल्चर बेस्ड फिल्म भनेपछि जहिले पनि त्यो अर्घौँ गरेको, मान्छेको मरेको, जन्मेको, बिहा गरेको त्यसमै सीमित कथा भइरहेछ। तर हामीले चाहिँ अलिकति प्रयास गरेका छौँ, त्योभन्दा अलिक थोरै माथि उठ्ने प्रयास गरेका छौँ।
त्यति धेरै बोरिङ चाहिँ हुन्न होला मुभी।
हजुर। अनि फेरि अब यो हजुर
जस्ट मुभी हेरिरहँदा बोरिङ हुने पार्ट छैन।
हजुर हजुर हजुर,
छैन होइन, यो त तपाईँहरू 23 गते आउनुपर्छ हेर्नलाई होइन।
आशा त्यही।
23 गते पछाडि अब अहिले नै मैले एकदम राम्रो बनाएको छु, हामी एकदम राम्रो गरेका छौँ भन्न त नमिल्ला, तर जस्तो सेन्सर बोर्डमा पनि 15-16 जना हेर्न आउनुभएको थियो, उहाँहरूको प्रतिक्रिया पनि राम्रो थियो।
हजुर, मेहनत त गरेको छ। हजुर।
अनि हामीले चाहिँ मिडियाकर्मीहरूलाई पनि गुरुङ सम्बन्धी चाहिँ मिडियाकर्मीहरू अग्रजहरूलाई पनि फिल्म देखाइसकेका छौँ, उहाँहरूले पनि यो चाहिँ राम्रो बनाएको छ। अब यत्तिको फिल्मले चाहिँ हल पाउनु पर्थ्यो, सो पाउनु पर्थ्यो। जस्तो तपाईँको फिल्म राम्रो छ छैन भनेर कहाँ गएर भन्ने, हल नै नपाएपछि, सो नै नपाएपछि तपाईँको बिहान 7 बजे सो दियो भने उठ्दैन नि मान्छे 7 बजे होइन र, म आफै पनि उठ्दिनँ। अब विशेष गरी पोखरा थाहा छ तपाईँहरूलाई, पर्यटकको राजधानी होइन, त्यहाँ नाइट लाइफ छ होइन। हामी आफै पनि 10 11 बजे उठ्छौँ, 7 बजे सोधेर त अर्थ हुँदैन नि त होइन। अब काठमाडौँमा पनि त्यस्तै नै भयो क्या, हामीले चाहिँ स्थान पाएनौँ।